हुन्छ। सो जीवित परमेश्वरको मन्दिर है, अर्को यो हो है, जीवित परमेश्वरको मन्दिर। तर त्यतिखेर मन्दिर के हो? येशूको बेलामा यहुदीको अनुसार होइन, सोचाइ मन्दिर भनेको के हो? भनेको सच्चाइ मन्दिर हो, एउटा भवन होइन। कहाँ छ? अब त छैन होइन, अब यहुदीको मन्दिर छैन, टेम्पल अफ गड भन्छ होइन, है यावेको मन्दिर होइन है। तर यो चाहिँ मन्दिर हो। तर तपाईँ सोध्नुहुन्छ होला, खोइ मन्दिर ए हामी सोच्छौँ कि होइन, किनकि मन्दिर सोच्दाखेरि हामी के सोच्छौँ? भवन, बिल्डिङ होइन। होइन, अब यो नयाँ युगमा येशू आएपछि मन्दिर चाहिँ तपाईँहरूकै हो है। यो हाम्रो, हामी चाहिँ मन्दिर हो, परमेश्वरको मन्दिर हो। यो तपाईँ बुझ्नुहोस् है, सबैजना है, परमेश्वर तपाईँसँगै हुनुहुन्छ होइन। ओके, ल अब येशूको बेलामा होइन मन्दिर के हो हामी हेर्छौँ अर्को पद पनि है, अर्को पद है, म पढिदिन्छु होइन, तपाईँ थाहा छैन यो घटना चाहिँ है, म पढिदिन्छु। येशूले चाहिँ उहाँले मन्दिरमा है, मन्दिरमा गएको कहाँ छ? मैले पनि सोधेको त्यतिखेर मन्दिर कहाँ थियो? यरूशलेम। यरूशलेम कहाँ छ? इजरायल। आज चाहिँ इतिहास है, हामी जियोग्राफी एन्ड हिस्ट्री पनि हामी सिक्छौँ है अलिकति है। ओके, सो उहाँले मन्दिरमा गोरु भेडा र ढुकुर बेच्नेहरू र पैसा साट्नेहरूले किनबेच गरिरहेको भेट्नु भएको होइन, यहाँको मन्दिरको वरिपरि है। अनि तब डोरीले एउटा कोर्रा बनाएर उहाँले मन्दिरबाट ती सबैलाई तिनका भेडाहरू र गोरुहरूलाई समेत मन्दिरबाट बाहिर लगाउनु भयो है, अथवा त्यो डोरीले यस्तै होइन भगाएको जस्तै होइन है। र पैसा साट्नेहरूको रेचकी होइन है कोप्ट्याएर तिनीहरूको टेबल दिनुभयो होइन, यस्तै त्यो टेबल यस्तै गर्ने है, किनकि एउटा रिस उहाँलाई है। अनि किन त्यस्तै गर्नुभएको छ हेर्नुहोस् है। ढुकुर बेच्नेहरूलाई उहाँले भन्नुभयो, हेर्नुहोस् उहाँ के भन्नुभएको छ, यहाँबाट यी सब थोक लैजाऊ है, एउटा गाली जस्तै अथवा नम्रताले तर गाली हो, एकदम फर्म हो, यो कुरा लैजाऊ, यहाँ नराख्ने हुँदैन है, हुँदैन। मेरा पिताको भवन न, बाइबल चाहिँ मेरो पिताको भवन होइन है भन्छ, तर वास्तवमा गार हो है, मेरो पिताको गारलाई व्यापारको गार नतुल्याऊ। हेर्नुहोस् है न, यहाँ तपाईँ के देख्नुहुन्छ? मन्दिर भनेको के हो? मेरो पिताको गार हो। हेर्नुहोस्, यरूशलेममा भएको मन्दिर चाहिँ है उहाँको पिताको गार येशूले ठान्नु भएको थियो है, साँच्चै हो, यावेको गार हो। मेरो गार होइन, पिताको गारलाई व्यापारको गार नतुल्याऊ भन्छ क्या। हेर्नुहोस् होइन यो गार। तर त्यतिखेर मन्दिर कस्तो छ हेर्नुहोस् होइन है, हामी हेर्छौँ। अब चाहिँ मैले भनेको होइन, यरूशलेममा त त्यो मन्दिर त छैन होइन, किनकि तपाईँ थाहा छ अब मन्दिर कहाँ छ? छैन है, किनकि रोमीको समयमा येशूको बेलामा पछि उहाँ I think maybe 50 years पछि होइन, अथवा कति वर्षपछि त्यो रोमीले सबै भत्काइदियो त्यो मन्दिरलाई। त्यतिखेरको मन्दिर के भन्छ? हेरोड टेम्पल भन्छ। हेरोड होइन, हेरोड सुन्नुभएको छ? त्यो त्यतिखेरको राजा है, राजा होइन, यहुदी पनि हो, र उसले चाहिँ एउटा मन्दिर बनाएको थियो। ओके, तर आजकल चाहिँ यदि जेरुसलम जानुहुन्छ भने कस्तो छ हेर्नुहोस्, मन्दिर छैन, तर के छ? के छ? मस्जिद छ, हो मस्जिद छ है। ल यो चाहिँ त्यो डोम अफ the rock होइन, यो सुनको, सच्चै सुन हो, सुनको है, एउटा मस्जिद बनेको छ आजकल। हामी पनि 1997 गएको होइन, 99 हामी गएका थियौँ है, हामी पनि त्यहाँ गएको, भित्र पनि पसेको है। अब मन्दिर थिएन, मन्दिर छैन आजकल, तर एउटा डोम अफ the rock भन्छ, एउटा मस्जिद होइन। न डोम अफ the rock डोम भनेको डोम होइन, रक भनेको चट्टान। तपाईँ थाहा छ चट्टान के हो? चट्टान तपाईँ थाहा तिनीहरूको बिचमा होइन, सोचाइमा यहाँ चाहिँ is it Isaac Abraham चाहिँ आइसेकलाई, is it आइसेकलाई के बलि दिएको त्यो ठाउँ, त्यो ढुङ्गामा है, यो त्यो चाहिँ हो होइन। अनि अर्को चाहिँ तपाईँ देख्नुभएको त्यो सानो सानो एउटा डोम पनि छ। डोम भन्ने के भन्छ नेपाली डोमलाई? एउटा अनियन जस्तै होइन, अनियन चाहिँ भन्छ डोम, अनियन is called प्याज छ। हामी भन्छौँ कि प्याज जस्तो के, हामी त मलेसियामा हामी भन्छौँ कि प्याज, किनकि प्याजको रूप जस्तै हो होइन है, राम्रो कुरा होइन होइन, मुस्लिमहरूलाई त्यस्तै नभन्नुहोस् है, तर हामी भन्छौँ कि प्याज जस्तै है। देखेको दुईवटा प्याज छ, दुईवटा डोम छ, यहाँ एउटा यहाँ पनि सानो छ है, दुईवटा छ, एउटा चाहिँ सुनको, एउटा चाहिँ के के रङको होइन है। त्यो चाहिँ मस्जिद हो। अनि मुस्लिमहरू त्यहाँ जान्छन् है। अनि त्यो के सोलात होइन, सोलात थाहा छ, सुन्नुभएको सोलात होइन? सोलात भनेको प्रार्थना है, तिनीहरूको सोलात गर्ने सो यस्तै छ होइन। अब छैन, मन्दिर छैन है। सो यावेको घर त छैन न, तर त्यतिखेरको मन्दिर कस्तो थियो हामीलाई थाहै छ के हेरोद होइन, मैले भनेको होइन, हेरोदको बेलामा यता मन्दिर थियो, कस्तो थियो भने अर्को देखाउनुहोस् त। यो एउटा रेप्लिका हो, अपना पक्री के भन्छ रेप्लिका, नक्कली, यो त सानोको नक्कली बनाएको होइन है, यस्तो थियो क्या है। कस्तो छ भने अर्को पनि हेर्नुहोस् है, यस्तो छ क्या है। यो चाहिँ मिनिचर रेप्लिका हो, के भन्छ मिनिचर रेप्लिका, ठिक छ, तपाईँ थाहै छ होइन है। साँच्चै त होइन, तर तिनी एउटा सानोको बनाएको, अनि ऐतिहासिक जानकारी भएर तिनीहरू यस्तै बनाएको क्या है। सो कस्तो छ भने एउटा मन्दिर हो, बाहिर चाहिँ के हो आएछ। अब आज चाहिँ हामी लेसन छ है, बाहिर चाहिँ आउटर कोर्ट्स भन्छ, आउटर कोर्ट्स होइन, बाहिरी आँगन, बाहिरी आँगन छ है, बाहिरी आँगन है, के छत भन्छ, आँगन खट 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 या खट या छत जस्तै होइन।
छत जस्तो।
एनिवे आउटर कोर्ट्स भन्छ, यहाँभित्र इनर कोर्ट्स है, इनर कोर्ट्स है। बाहिर चाहिँ को को पस्न सक्छ? त्यो ढुकुर बेच्ने होइन, ढुकुर बेच्ने होला होइन, व्यापारीहरू, तर अन्य जाति पनि हुन्छ। भित्र चाहिँ यहुदी मात्रै है। यहाँ सुनेको चाहिँ 10वटा गेट छ भित्र पस्नलाई होइन है। सो यहुदी मात्रै भित्र पस्न पाउँछ, तर बाहिर चाहिँ अन्य जाति मात्रै पस्न सक्थ्यो होइन है। सो यस्तो थियो के है। न पहिला त थिएन होइन, मैले भनेको होइन, अब त छैन, यो मन्दिर छैन, तर तिनीहरू यहुदीले चाहिँ बनाउन खोज्दैछ क्या है। यहुदीहरू चाहिँ एक दिन चाहिँ फेरि यो मन्दिर बनाउने खोजेको छ। तिनीहरू सबै सामानहरू, सबै इँटाहरू कि त्यो भित्रको, ओके एकछिन, यो के हो?
Gate, main gate.
आएछ होइन, इङ्ग्लिस हामी भन्छौँ सेन्चुरी होइन, the holy place, holy place, पवित्र स्थान, पवित्र स्थान हो। भित्री छतमा होइन, भित्री आँगनमा चाहिँ के हो? पवित्र स्थान छ। न यहाँ पस्नलाई सबै यहुदी हुँदैन, कसले मात्रै पस्न सक्छ? पुजारी, यस, उनी पुजारी होइन। कतिजना त थिए थाहै छैन होइन है। त्यो तिनीहरू भित्र पस्न पाउँछ है। के को लागि? त्यो पूजा गर्ने होइन, के के रिचुअल होइन, रिचुअल गर्ने होइन तिनीहरू कतिजना है। तर यसको भित्र के छ?
प्याजै हो।
ओके, न्यामै ठिक छ। अब त्योभन्दा अगाडि अब फेरि म अर्को पिक्चर म देखाउँछु होइन, अर्को नेक्स्ट वान हेर्नुहोस् होइन।
सन्दुक।
पहिलाको त्यो तस्बिर चाहिँ फोटो चाहिँ उताबाट होइन है, then त्यो सानो सानो मस्जिद छ नि, होइन। अनि यो चाहिँ त्यो डोम अफ the rock, जहाँ अब्राहमले होइन आइसाकलाई बलि चढाएको होइन है। सो यो मस्क हो है, त्यो मस्क होइन रहेछ, मस्क त यही छ है, मस्जिद है। न तर यदि तपाईँ देख्नुहुन्छ भने अब जेरुसलम चाहिँ यस्तो छ के, अङ्ग्रेजी त केही कोही आउँछ होइन है, धेरै क्वार्टर्स, क्वार्टर भनेको बस्ने ठाउँ, इङ्ग्लिसमा क्वार्टर्स सुन्नुभएको, the quarters, the army quarters भन्छ होइन। आर्मी क्वार्टर्स भनेको सेनाको बस्ने ठाउँ। सो यहाँ चाहिँ जुइस क्वार्टर होइन, जुइस क्वार्टर भनेको के हो भनेको यहुदीहरूको बस्ने ठाउँ। तर अनौठो छ के है, मुस्लिम क्वार्टर पनि छ, हेर्नुहोस्, मुस्लिम क्वार्टर पनि छ, त्यो प्यालेस्टिनियनको, अनि मिल्दैन। सो कहिलेकाहीँ झगडा झगडा है। जस्तै हामी पनि यहाँ आएको छौँ है, यो जुइस क्वार्टरको। यहाँ चाहिँ के भन्छ, वेस्टर्न अथवा वेलिङ वाल होइन है। अर्को यस्तो छ है, बिलाप गर्ने पर्खाल के, वेलिङ वाल भन्छ अथवा पश्चिमी पर्खाल। So the next one, the other one, the other one, no sorry, the before one, पहिलाको है, यही चाहिँ कस्तो छ, आउनु, यही यस्तो है, पछाडि चाहिँ मुस्लिमहरूको है, होइन, यो the next one, next one, यस्तो है। सो यो चाहिँ पश्चिमी पर्खाल भन्छ, द बिलाप गर्ने पर्खाल भन्छ है। अनि यहाँ के गर्छ भने मान्छेहरू यहाँ होइन, हेर्नुहोस् होइन है, तिनीहरू के गर्छ भने अर्को यस्तै गर्ने। किन होला तपाईँको विचारमा, किन होला? पश्चाताप गर्ने, मिलाप गर्ने है, मिलाप गर्ने पनि हो है, मिलाप गर्ने अथवा तर किन यहाँ मिलाप गर्ने, किन घरमै हुँदैन, किन अर्को ठाउँमा हुँदैन?
त्यहाँ पहिला परमेश्वरको मन्दिर थियो नि।
परमेश्वरको मन्दिर, मन्दिर तर अब त छैन, के गर्ने होइन, अब त छैन।
मन्दिर थियो नि त पहिला।
अनि यो सबभन्दा नजिक मन्दिरको सबभन्दा नजिक ठाउँ, बुझ्नुभएको। अनि यो पर्खाल पनि त्यतिखेरको पर्खाल थियो, बुझ्नुभएको, पहिला पहिलादेखि। यो त लामो पर्खाल हो, उतापट्टि होइन, एउटा के भन्छ आँख वे के भन्छ आँख, एउटा ठाउँ आँखमा होइन, आँख जस्तै आँख है, अन्त जाने बाटो है, यहाँभित्र पनि पस्न सक्छ है। वास्तवमा तिनीहरू यो पर्खाल चाहिँ तल तलसम्म जान्छ है, पहिला पहिलाको त्यो पहिलाको येशूको बेलामाको त्यो पर्खाल के थियो। सो अब म तपाईँलाई सोध्न चाहन्छु होइन है, बिलाप पनि गर्ने हो, तर प्रार्थना, तिनीहरू त्यहाँ गएर प्रार्थना गर्ने। अनि केही प्रार्थनाको विषय छ भने तिनीहरू के गर्छ भने एउटा कागज है लेखेर यो पोलमा राख्ने, भित्र राख्ने है, त्यस्तै छ। टिबेटन चाहिँ त्यो झन्डामा होइन हो लेख्ने अनि होइन यस्तै छ। तर तिनीहरू चाहिँ एउटा कागजमा लेख्ने अनि केही पल्छ गाँस्ने होइन, गाँस्ने भन्छ होइन है, गाँस्छ क्या है, त्यस्तै छ। सो कहिलेकाहीँ त्यो सफा गर्ने मान्छे आउँछ अनि निकाल्ने यस्तै छ है, हप्ता हप्तामा यस्तै गर्नु पर्यो है। यदि गर्दैन भने त थुप्रै छ होइन, निकाल्नुपर्छ नि होइन, किनकि ननिकालेर कसरी चाहिँ फेरि राख्ने हुँदैन, ठाउँ नै छैन। सो निकालेर अनि अर्को नयाँ तिनीहरू पनि राख्छ। सो अब प्रश्न चाहिँ के हो भने किन चाहिँ तिनीहरू यहाँ प्रार्थना गर्ने विशेष हो, किनकि यो मन्दिरसँगै सबभन्दा नजिकको ठाउँ हो होइन है। अब त मन्दिर त छैन र तिनीहरू भित्र पस्न पाउँदैन, किनकि भित्र चाहिँ मुस्लिमको है, प्यालेस्टिनको कुरा यदि जाने भने झगडा हुन्छ क्या, लडाइँ हुन्छ है। सो पस्न पाउँदैन। सो शान्तिको लागि तिनीहरू भित्र जान पाउँदैन है। सो त्यो कारणले तिनीहरू यहाँसम्म त्यो प्रार्थना गर्छन् होइन तिनीहरूले। अब किन होला होइन? न मैले भनेको होइन, परमेश्वरको मन्दिर, पुरानो नियममा परमेश्वरको मन्दिर कस्तो थियो है, हेर्नुहोस् होइन। अर्को यस्तो छ होइन, त्यो यो आउटर गेट, यो इनर गेट हो होइन, अनि त्यो पवित्र स्थान हो होइन, मैले भनेको है, यस्तो थियो होइन है। र ठिक छ, म म के त्यो ग्रुपमा म पठाउँछु है, केसिडिसी नेपालको ग्रुपमा, पछि तपाईँ हेर्नुहोस् होइन। तर यहाँ भित्र तपाईँ हेर्नुहोस् के के छ, म अब देखाउँछु है। भित्र त्यो के पवित्र स्थानमा है, पवित्र स्थानमा के छ म अब देखाउँछु। The next one. यस्तो छ है पवित्र स्थानमा। न कस्तो छ भने यहाँ चाहिँ भित्र को को मात्रै पस्न पाउँछ? पुजारीहरू होइन है। तिन होइन, तिन चाहिँ के हो त्यहाँ लेखेको? पर्दा, पर्दा वेल हेर्नुहोस् यहाँ है, त्यो त पर्दा हो। सुन्नुभएको त्यो पर्दा? अनि पर्दाको पछाडि के छ? सन्दुक छ। तर त्यो ठाउँ कस्तो नाम हो? महापवित्र स्थान। यस है, the most Holi place. सन्दुक छ है। अनि अरू सन्दुक मात्रै लात्ती होला। But the seat of mercy, के भन्छ seat of mercy? कुर्सी होइन, के भन्छ यसलाई? एनिवे सिट अफ मर्सीलाई है, सिट अफ मर्सी दुईटाको एन्जल पनि छ होइन। त्यो कुर्सी जस्तै है, कुर्सी त होइन तर नाम के हो मैले बिर्सेको होला। हजुर, होला, सिंहासन जस्तै है। तर नेपालीमा के के भन्छ होइन, ठिक छ, ठिक छ, होस् है। सो दुई चाहिँ होइन, होली अफ होलिज भन्छ कि, हेर्नुहोस् न, होली अफ होलिज, महापवित्र स्थान। यहाँ चाहिँ पवित्र स्थान है। न किन महापवित्र स्थान भन्छ भन्नुहोस् न? कसैलाई थाहै छ महापवित्र स्थान किन भन्छ? हजुर, तपाईँ पवित्र हुनुहुन्छ? तपाईँ पवित्र हुनुहुन्छ? अब नन क्रिस्चियनको बेलामा होइन है, पवित्र हुनुहुन्छ? र पवित्र भनेको परमेश्वर मात्रै पवित्र हुनुहुन्छ, बुझ्नुभएको? किन महापवित्र स्थान भन्छ? किनकि परमेश्वर त्यहाँ बस्नुहुन्छ क्या, you understand है? परमेश्वरको उपस्थिति त्यहाँ छ क्या। त्यो कारणले एक साल एकचोटि कसले मात्रै पस्न पाउँछ? महापुजारी। यो चाहिँ महापुजारी होइन, मुख्य पुजारी, मुख्य प्रधान पुजारी होइन, एक वर्ष एकचोटि मात्रै पस्न पाउँछ है, होइन? यावेको उपस्थिति, तिनीहरूको सोचाइ यस्तो छ, त्यो पनि सच्चै हो। तर यो मन्दिर चाहिँ येशूले के भन्छ, उहाँ के भन्नुभएको छ यो मन्दिर होइन? भर्खरै हामी पढेको यो कुरा निकाल्नु होइन, मेरो पिताको घर, हजुर है, घर हो।
परमेश्वर मेरो पिताको घर।
घर भनेको के हो? बस्ने ठाउँ हो। यो चाहिँ येशूको कन्सेप्ट होइन, येशूको सोचाइ चाहिँ हो, यो त मन्दिर हो, हो परमेश्वर हुनुहुन्छ, सच्चै हो। यो महापवित्र स्थानमा यदि उहाँ खोज्नुहुन्छ भने है त्यहाँ जानुपर्छ, उहाँको उपस्थितिमा जानलाई है। र त्यो त पुरानो नियमको कुरा हो, अब नयाँ कुरा अर्कै हो है। सो मैले के भन्न खोजेको भने है, यो सबै कुरा देखाएको मन्दिर भनेको परमेश्वरको घर हो है। येशू चाहिँ भनेको छैन यो मेरो पिताको मन्दिर व्यापारको मन्दिर नतुल्याऊ होइन भनेको छैन। मेरो पिताको घर, तपाईँको घर कस्तो छ? घर राम्रो छ? कोही कोही नराम्रो, कोही राम्रो, तर घर चाहिँ तपाईँको बस्ने ठाउँ हो, तपाईँको वासस्थान हो होइन। अनि अर्को पाठ, अब पाठमा हामी हेर्छौँ है, हेर्नुहोस् होइन, बाइबलमा चाहिँ वास्तवमा होइन, हेर्नुहोस् हामी परमेश्वरको भवन होइन, यो नेपालीको ट्रान्सलेसन होइन, बिल्डिङ भन्छ क्या, भवन, भवन भनेको बिल्डिङ होइन, बिल्डिङ है, तर वास्तवमा त भवन होइन, घर हो है। हामी परमेश्वरको घरभित्र, अनि त्यो घर पनि के हो, उहाँको मन्दिरभित्र होइन। हेर्नुहोस् होइन, मन्दिर घर एउटै हो है। ढोकाहरू थुनेर भेट गरौँ होइन, त्यहाँ भन्छ। ओके, भजन सङ्ग्रहको 27:4 होइन, एउटै कुरा म यावेसँग माग्दछु, one thing I have asked of the Lord होइन। तपाईँ थाहै छ यो पद है, धेरै हामीलाई थाहै छ। मलाई खोजेको यही हो, एउटै कुरा मात्रै म खोजेको छु, अरू कुरा म खोज्दिनँ है, कि जीवनभरि है, एक क्षण मात्रै होइन, तर जीवनभरि म यावेको घरमा रहन पाऊँ। हेर्नुहोस्, यावेको घरमा रहन पाऊँ है, र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ। कसरी उहाँको सुन्दरतालाई हेर्न पाउँछ? कहाँ जानुपर्छ उहाँलाई भेट्नलाई? उहाँको घर। बुझ्नुभएको? उहाँलाई भेट्ने, जयालाई भेट्ने कहाँ? अब उहाँ त यहीँ हुनुहुन्छ है, पछि है, होइन? उहाँलाई भेट्ने कहाँ जानुहुन्छ? उहाँको घर हो, उहाँको बस्ने ठाउँ होइन। सो त्यहाँ अनि जयाको सुन्दरता, ह्यान्डसम फेस हेर्ने होइन, यस्तै भन्छ होइन है। ओके, र उहाँको मन्दिरमा हेर्नुहोस् होइन, यावेको घरमा अथवा उहाँको मन्दिरमा, यसै घर र मन्दिर एउटै हो, उहाँलाई खोज्न सकुन्। हेर्नुहोस् है, यस्तो छ क्या होइन। बाइबल चाहिँ मन्दिर भनेको घर हो। It is his house. A house is where you live. तपाईँ सबभन्दा सन्तुष्टि होइन कहाँ, कुन ठाउँमा? तपाईँको घरमा। काममा तपाईँ सन्तुष्टि छ? काममा गर्दाखेरि तपाईँ के सोच्नुहुन्छ? अब कहिले घर जाने होला होइन, हो नि? त्यहाँ मेरो श्रीमती छोराछोरी छन् होइन है, यस्तै छ होइन। ओके, सो मैले के भन्न खोजेको भने the next one है, न धर्मशास्त्रमा होइन, मन्दिर भनेको परमेश्वरको घर वा यावेको घर हो, एउटै हो होइन। मन्दिर र घर एउटै हो। घर त्यो हो जहाँ तपाईँ बस्नुहुन्छ होइन है। यावेको घर भनेको उहाँको वासस्थान हो, उहाँ त्यहाँ बस्नुहुन्छ है। ओके, अनि यावेको उपस्थिति उहाँको घर र मन्दिरमा छ होइन। जस्तै महापवित्र स्थानमा चाहिँ कसको उपस्थिति छ? यावेको उपस्थिति छ। त्यो पनि एक सालको एकचोटि मात्रै प्रधान पुजारी बस्न पाउँछ होइन, यस्तो छ। ओके, न अब त्यो त पुरानो नियम हो होइन। पुरानो नियम यस्तो छ, परमेश्वर कहाँ हुनुहुन्छ? पुरानो नियम परमेश्वरको घर कहाँ छ? उहाँको मन्दिर होइन, उहाँको घर। तब हामीले पढेको उहाँको मन्दिरमा हामी भेट्छौँ होइन, भनेको उहाँको मन्दिरमा है, हामी अब थाहै छ होइन है। तर यो युग चाहिँ नयाँ करारमा कस्तो छ? परमेश्वर कहाँ बस्नुहुन्छ? हामीमा हो, मान्छेमा है। दोस्रो स्लाइड मैले देखाएको होइन, तपाईँहरूमा हामीमा बस्नुहुन्छ है। कसरी थाहै छ? प्रमाण छ कि छैन? हेर्नुहोस्, 1 कोरिन्थीको 3:16 होइन। के तिमीहरूलाई थाहै छैन? थाहै छ? यो सोद्धाखेरि तपाईँ थाहै छैन किन होला? कोरिन्थीहरू चाहिँ थाहै थिएन। अनि के पावलले भन्नुपर्छ, तिमीहरूलाई थाहै छैन है, तिमीहरू परमेश्वरको मन्दिर हो, तपाईँहरू परमेश्वरको मन्दिर हुनुहुन्छ हो। र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा के वास गर्नुहुन्छ। He lives in you. के परमेश्वरको आत्मा तपाईँमा वास गर्नुहुन्छ है, तपाईँको हृदयमा तपाईँसँगै आत्मिक रूपमा चाहिँ वास गर्नुहुन्छ। घरमा कि काममा कि कता? बाइबल के भन्छ? अस्ति I think माइकलले भन्नुभएको छ होइन, 2 र 3 जना भेला भएको छ भने म तिमीहरूसँगै छु होइन। हो, कहाँ घर चाहिँ कहाँ? त्यतिखेर घर चाहिँ कहाँ? तिमीहरूको बिचमा। बुझ्नुभएको? उहाँ त्यहीँ बस्नुहुन्छ, हामीसँगै बस्नुहुन्छ है। तर बस्दाखेरि के कस्तो छ है? यदि परमेश्वर तपाईँसँगै बस्नुहुन्छ भने तपाईँ कस्तो छ सोच्नुहोस्। पहिला पुरानो नियममा चाहिँ उहाँ कहाँ बस्नुहुन्थ्यो?
मन्दिर।
मन्दिर र कुन ठाउँमा?
पवित्र।
महापवित्र स्थान। अनि हामीलाई थाहै छ या येशूको मृत्युपछि के भयो भन्नुहोस्? एउटा घटना भयो, पर्दा हो, चेक्यो होइन है। पर्दा चेक्के भनेको के हो? अब हामी चाहिँ त्यहाँ आत्मिक रूपमा हामी जान पाउँछौँ होला है। मैले सोचेको त्यही हो है। अथवा परमेश्वरको अब उपस्थिति त्यसमा मात्रै होइन, ठाउँ अनुसार होइन, तर जहाँ तपाईँ पवित्र, तपाईँ विश्वासी हुनुहुन्छ त्यहाँ चाहिँ उहाँ हुनुहुन्छ है। यो एकदम ठुलो कुरा हो। यदि उहाँ पवित्र हुनुहुन्छ, तपाईँ कस्तो हुनुपर्छ? पवित्रता हुनुपर्छ होइन। किनकि पवित्र आत्मा के है, आत्मा मात्र होइन, भूत पनि आत्मा भन्छ होइन, भूत पनि होइन, दुष्ट आत्मा भन्छ भूत होइन हो। तर यो त पवित्र आत्मा हो, परमेश्वरको आत्मा हो, हामीमा बास गर्नुहुन्छ, हामीलाई नोक्सान गर्न हुनुहुन्न, गर्दैन। तर भूत चाहिँ नोक्सान गर्छ है, गाली गर्छ, तपाईँलाई चाहिँ दुःख दिन्छ है। तर पवित्र आत्मा चाहिँ हामीमा बास गर्दाखेरि एकदम राम्रो कुरा हो है। सो हामी चाहिँ पवित्र जीवन जिउनुपर्छ। सो त्यो कारणले दिनदिनै तपाईँ विचार गर्नुहोस्, चोर्नुभन्दा अगाडि है, चोर्ने होइन, के विचार गर्नुपर्छ? परमेश्वर ममा बास गर्नुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, म चोर्छु कि चोर्दिनँ? हुँदैन होइन, हो नि। मसँगै परमेश्वर हुनुहुन्छ, म चोर्दिनँ, डर छ, मेरो डर छ है। झुटो साक्षी गर्ने हुँदैन है। यदि परमेश्वर तपाईँसँगै हुनुहुन्छ, तपाईँ थाहै छ, तर तिमीलाई थाहै छैन। यसै पावलले भनेको छ क्या, यदि थाहै छ भने है पवित्र आत्मा तपाईँहरूमा बास गर्नुहुन्छ है, अथवा परमेश्वर आफैले, तर उहाँको आत्मा होइन तपाईँमा बास गर्नुहुन्छ, केही फरक छैन है। यावेको आत्मा तपाईँलाई बास गर्नुहुन्छ है, केही फरक छैन है। तर बस्दाखेरि के हुन्छ? परमेश्वर हाम्रो राजा हुनुहुन्छ है, होइन? यदि राजा हुनुहुन्छ भनेको हामी अब आफै आफ्नो इच्छा हामी गर्दैनौँ है। न अर्को पद पनि हेरौँ है। ओके, यो पनि दोस्रो कोरिन्थी हो के, एक कोरिन्थी सरी है, 6:19 है, 6:19। तिमीहरूका शरीर होइन पवित्र आत्माको मन्दिर हो। हेर्नुहोस्, अब मन्दिर, पहिलोको मन्दिर भवन हो, अब मन्दिर चाहिँ तपाईँको शरीर हो है। तपाईँको शरीर चाहिँ अब पवित्र आत्माको मन्दिर हो। पवित्र आत्मा तपाईँमा बास गर्नुहुन्छ, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ होइन, र जहाँ तिमीहरू भित्र चाहिँ बास गर्नुहुन्छ भने के तिमीहरूलाई थाहै छैन? थाहै हुनुपर्छ। तपाईँको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो होइन, तिमीहरू स्वयं आफ्नै होइन। हेर्नुहोस् होइन, तिमीहरू स्वयं आफ्नै होइन। यदि तपाईँ यस्तै जिउनुहुन्छ भने तिमीहरू है, तपाईँहरू स्वयं आफ्नै होइन, तपाईँ कसरी जिउनुहुन्छ भन्नुहोस् न। पवित्र जीवन भनेको त्यही हो है, स्वयं आफ्नै होइन। यो मेरो जीवन मेरो होइन, अब परमेश्वरको हो, किनकि परमेश्वर मसँगै बस्नुहुन्छ होइन, उहाँ मेरो पवित्र परमेश्वर हुनुहुन्छ, उहाँ मेरो राजा हुनुहुन्छ है। उहाँको कुरा म सुन्दैछु, पालन गर्दैछु है, आज्ञा पालन गर्दैछु है, उहाँको आज्ञा है। सो म यस्तो कुरा जिउँदाखेरि कस्तो छ? स्वयं आफ्नै होइन है। यदि तपाईँ यस्तै जिउनुहुन्छ भने के हुन्छ होला? यस्तो जीवन तिमीहरू स्वयं आफ्नै होइन, कस्तो छ होला? घरमा कि काममा कि होइन है, संसारमा कस्तो जिउँछन् मान्छेहरू? मेरो जीवन आफ्नै हो, स्वयं हो होइन, हो। मेरो पैसा कमाउने मेरै हो, हो हो नि, मेरो सबै कुरा मेरै हो। तर जब हामी पवित्र भएर, जब पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ, हामी चाहिँ आफ्नै होइन, स्वयं आफ्नै होइन, मेरो होइन है। मेरो पैसा पनि मेरो होइन है, मेरो स्मार्टफोन पनि मेरो होइन है, मेरो यो ट्याब्लेट पनि मेरो होइन, तर परमेश्वरकै हो है। त्यस्तै जिउनुहुन्छ भने के हुन्छ तपाईँको जीवन भन्नुहोस् न? किनकि संसार कस्तो जिउँछ? संसारहरूको मानिस आफ्नै होइन, आफ्नै, स्वयं आफ्नै हो भन्ने जिउँछन्, होइन? यो मेरो चाहिँ आफ्नै हो। तपाईँलाई थाहै छ, गाडीमा होइन, त्यो बाटोमा आउँछ, को जाने, को पहिला जाने? म मेरो गाडी पहिला जाने, म किन रोक्छु? कहिलेकाहीँ म जाँदा जाँदा अनि गाडी आउँछ है, त्यस्तो छ। किनकि तिनीहरूको सोचाइ अगाडि पहिला आएको होला कि आफ्नै के विचार त यस्तो छ के है। चोर्ने भने के हो? चोर्ने भनेको के हो? कसको लागि चोर्ने हो? आफ्नो लागि हो, होइन है? लोभको लागि हो। लोभ भनेको के हो? आफ्नै लागि हो, हो नि। सो यदि तपाईँ आफ्नो लागि जिउनुहुन्न भने कस्तो छ है? यदि तपाईँ सम्झाउनुहुन्छ भने म मलेसियामा जानुभन्दा अगाडि म एउटा प्रवचन दिएँ, होइन है? सम्झाउनुहुन्छ कस्तो प्रवचन? त्यो I think Christmas अगाडि होला, होइन? अगाडि नै हो है। सम्झाउनुहुन्छ कसैले? थाहै छ? हामी चाहिँ संसारको ख्रिस्टको लागि मूर्ख, होइन? मैले भनेको है, सम्झना मूर्ख। अनि अर्को हामी चाहिँ संसारको के हो? तमासा। सम्झाउनुहुन्छ तमासा, राइट? अब अर्को है, है संसार स्वर्गदूतहरू र मानिसहरूका निम्ति हामी तमासा भएका छौँ है। संसार स्वर्गदूत को कसको तमासा? तमासा छिमेकी हो। अनि को संसार स्वर्गदूतहरू है, स्वर्गदूत चाहिँ जहिले पनि परमेश्वरसँगै छन्, होइन है? र मानिसहरूका निम्ति हामी तमासा भएको छौँ। कसरी तमासा भएका छौँ? यदि पवित्र आत्मा तपाईँमा वास गर्नुहुन्छ भने के हुन्छ होला? तपाईँ तमासा। मेरो जीवन हेर्नुहोस् है, पवित्र आत्माको शक्ति मेरो जीवनमा काम गर्दैछ। हेर्नुहोस्, तपाईँ हेर्नुहोस्। मानिसहरू दया छैन है, तर नराम्रो स्थितिमा पनि मेरो दया छ, किनकि परमेश्वरको आत्मा ममा वास गर्दैछ। बुझ्नु भएको छ है? सो हामी चाहिँ परमेश्वरको कारणले, किनकि उहाँ हामीमा वास गर्दाखेरि हामी के देखाउनुपर्छ? उहाँको महिमा है, उहाँको चरित्र, होइन? उहाँ के सिकाउनु भएको थियो, उहाँ के आज्ञा दिनुभएको थियो, त्यो अनुसार हामी जिउँछौँ। यदि त्यो गर्दाखेरि तपाईँ चाहिँ एउटा तमासा है। तमासा भनेको के हो? होइन, ग्रिक वर्ड चाहिँ थाहा छ कसैलाई? थाहा छ? थिएटर थाहा छ? थिएटर सुन्नुभएको?
रङ्गशाला भनौँ।
रङ्गशाला जस्तै हो, तर थिएटर चाहिँ त्यो मुभी हेर्ने होइन है, होइन है, स्टेडियमलाई। तर यो त स्टेडियम होइन। स्टेडियम भनेको स्पोर्ट्सको लागि,